सबैभन्दा फेभरेट क्रिकेट प्लेयर को हो?
Tiger, tiger.
Tiger. What's up beautiful? So yo it's me Ryan Mongolian. आज बहुत महँगी राइड लिइरहेको छु होइन, अब कस्तो भन्नु, धेरै महँगी राइड क्यान्सल गर्ने हो कि क्या हो। एक घन्टा कुराउने बुकिङ हो न त, म त जाने हो मादरको यार।
A few moments later.
Hello,
दाइ, तपाईँ कुनवाला हो? म त कन्फ्युज भएँ नि।
खोइ कहाँ तपाईँलाई म देख्दै देख्दिनँ।
तपाईँ ग्रिनवाला हो?
हजुर,
तपाईँले ग्रिन ज्याकेट लाउनु भएको छ?
ग्रिनभन्दा यता राइट साइडमा छु।
ए, मैले देखेँ दाइ। ओके दिएको म जान्छु।
यत्रो बहुत टाढा बुकिङ गर्नु हो त नि।
उसको
इनड्राइभमा त यो 65 रुपियाँको त यो टाइममा त सम्झिने हो।
हजुर।
यो टाइममा त नि न्यु रोड एरियामा 65 रुपियाँको राइड सम्झिने हो क्या।
अँ। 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 ऊ
म पनि जान्छु नि साना।
अब गाइज, अब यो टाइममा चाहिँ मलाई रेटिङ गर्नलाई यस्तो हुन्छ, किन यो चाहिँ रेटिङ कम हो भन्दाखेरि काण्ड यो कुराउनै त्यस्तै होइन, लोकेसन सही छैन गाइज है। यो फक्ड अप देखिन्छ, ओके, this is fucked up देखिन्छ।
लाजिम्पाट कहाँ निक्लिन्छ?
लाजिमपाट यता आउनुभयो, यो बाटो निस्केर परको चोकबाट उतापट्टि जानु।
यो भित्रकोबाट जाँदैन?
लाजिमपाट जान त जान्छ, अब तपाईँ लाजिमपाटको कुन भागमा जानुहुने?
रेडी छ टोटल।
रेडिएसन त यताबाट तपाईँहरूले भेट्नै हुन्न, यताबाट जानु, मेरो पछपट्टि आउनु। तर म रेडिएसनै त जाँदिनँ, म तपाईँलाई सजिलो बाटो भनिदिन्छु। तपाईँ यहाँबाट जानु होइन, राइट होइन, परको चोकबाट तपाईँ राइट लाग्नु, उतापट्टि लेफ्ट जाने बाटो छ, त्यो लेफ्ट बाटो नजानु। त्यसपछि राइट त्यहाँ नजिकै तपाईँले त्रिसरा ठुलो बोर्डमा हरियो ग्रिनमा त्रिसरा लेखेको छ होइन, त्रिसराबाट अलिकति अगाडि गइसकेपछि राइट गइसकिसकेपछि तपाईँको रेडिएसन छिर्ने बाटो हुन्छ। माथि यस्तो बलेको ठुलो माथि नै रेडिएसन लेखेको छ, तपाईँ यताबाट जानु, राइट हानिदिनु, उता चोक पुगिसकेपछि नि राइट हानिदिनु, अनि त्रिसरा नजिकै आउँछ, त्यसको अलिकति अगाडि मात्रै हो रेडिएसन। यताबाट राइटका राइट हान्नु। अनि तिम्रो नाम चाहिँ के हो मेरो भाइ राजा? उपेन्द्र धामे, एकेन्द्र सिंह धामे। वा यार, ल मलाई एकदम तिमीलाई भेटेर मलाई एकदम खुसी भयो यार। अरू बच्चाहरू होइन मोबाइलमा गेम ठोकिरहेको हुन्छ, तिमी भनेको फिल्डमा खेलिरहेछ, प्र्याक्टिस हानिरहेछौ
मलाई हेर्दा
हो।
ब्याट्सम्यानमा मजा आउँछ।
ओ ल यार है, तिमीलाई एकदम मलाई एकदम राम्रो लाग्यो है। तिमी चाहिँ
मोबाइल हेर्दा सिकिन्न, किन कुरा हेरेपछि सिकिन्छ।
अँ हो यतिको चाहिँ चाहियो क्या यार भाइहरू यार। आम्बो, कतिमा पढ्छौ?
अब क्लास 1मा एकचोटि तिम्रो क्लासमा जस्तो लाग्यो, तिम्रो मोबाइल आफ्नो जस्तो लाग्यो।
हो आमामा यार, यतिको ज्ञानी चाहिँ कसरी भयो यार?
देशको लागि, देशको लागि।
मलाई सही लाग्यो यार तिमीलाई भेटेर है। कन्भर्सेसन होइन, टक्क म युट्युबमा हाल्छु। म चाहिँ यो भर्खरको कन्टेन्ट क्रिएटर हो। खासमा चाहिँ अब मेरो फलोवर्सहरू त त्यति धेरै छैन होइन, त्यही पनि तिमीलाई भेटिसकेपछि होइन मलाई एकदमै दिलबाट खुसी लाग्यो क्या भाइ यार। के यार खुसीको मेरो यार खुट्टा भुइँमै छैन क्या खुसीले यार। त्यस्तो भाइहरूले यार यति भन्नु भनेको यार, यार के भन्ने यार, शब्दै छैन क्या भाइ यार। यस्तो ज्ञानी ज्ञानी यार दुनियाँमा।
जति प्र्याक्टिस गरे पनि हामीले सिकाएको सरहरूले
हो हो
चोट लाग्यो भने राम्रो नराम्रो प्लेयरहरूलाई तँ नराम्रो हुन्छ भन्छ, राम्रो गर्नुपर्छ देशको लागि जुन नराम्रो प्लेयर चाहिँ राम्रो गर्छ, त्यसैले हो कि।
हो यार,
म्याचमा कसैले एक म्याच खेलायो भने म अझै प्र्याक्टिस गर्छु। त्यस्तो गेम हाम्रो धेरै नेसनल टिमका खेलाडीहरूले गर्दा हाम्रो नेपाल अहिले धेरै कम छ। त्यही भएर जति सक्दो खेलाडीहरूले आफ्नो देशको त्यो राख्यो भने अरूहरूले हामीले पनि इज्जत हुन्छ। हामीले इज्जत भन्दा नि देशको इज्जत ठुलो हो, हामीलाई खडा हुन्छ। हामीले देशको लागि केही गर्दैछ।
ओ हाम्रो देश चिनाउने नै अब खेलाडीले हो भाइ होइन। एकदम सही कुरा गरे तिमीले है, एकदम तिमीलाई म एप्रिसिएट होइन, म तिमी भने है भाइ छौ है, तपाईँ भन्दिनँ, तिमी एकदम मलाई खुसी लाग्यो क्या। अहिलेको होइन युथ, अब तिमी त भविष्यको तिमी त एकदमै खतरा प्लेयर हो नि त होइन। अनि यस्तो भाइहरू भेट्यो भने होइन मलाई एकदम मोटिभेसन मिल्छ क्या भाइ, केही गरेको छन् क्या भाइहरूले होइन।
मलाई आफूभन्दा राम्रो खेल्नेहरू म नेसनल टिममा नहोला, मभन्दा राम्रो खेल्ला कोही, मभन्दा त्यहाँ धेरै राम्रो प्लेयरहरू, मभन्दा राम्रो खेल्ला, म नेसनल टिममा पर्नु भने त मेरो फ्युचर देशमा त्यो भएको भए तिनीहरूले जित्यो भने म नेसनल टिममा नभए
ओ ल,
मेरोभन्दा राम्रो खेल्ने
तर खासमा
म खेलेको चाहिँ नेसनल टिमको लागि, अरूको लागि होइन।
हो
देशलाई बनाउँछ, तिनीहरूले बनाउँछ भने
जित्नु पर्यो, नाम देशको नाम रोसन गर्नु पर्यो नि त।
आफ्नो इज्जतको लागि होइन, देशको नाम रोशन। यो नेपाल क्रिकेटमा हेरेर क्रिकेट हामीलाई चौधा चौधा गर्दा यस्तो राम्रो मान्छेलाई इन्डियामा भनेर मेरो क्रिकेटमा त मभन्दा राम्रो प्लेयर म नभए भने जब भयो भने एउटा कुरा छ, नभयो भने कसैले थाहा कसैले थाहा छैन। एउटा कुरा चाहिँ म नभए भने अरू राम्रो म
तिम्रो नेपालको सबैभन्दा फेभरेट क्रिकेट प्लेयर को हो?
Tiger tiger Cricket
tiger? हो।
हाम्रो धेरै मेहनत गरेर क्रिकेटहरूलाई क्रिकेट मात्रै ऊ देशको लागि धेरै जितेर खेल्छ, उसको गेम कसैले खेल्छ, ऊ देशको लागि जितेर खेल्छ।
ओ भनिसकेपछि हेर यी भाइ राजा, मलाई क्रिकेटको त्यति आइडिया छैन होइन, तर भाइहरू अब हाम्रो नेपाली टिम खेल्छ भनिसकिसकेपछि होइन खुसी हो क्या भाइ मलाई है।
धेरै खेल्छ।
एज अ मलाई खासमा अब छक्का भन्ने आउँछ होइन, अनि चौका आउँछ, अनि विकेट गिर्यो, त्योभन्दा मलाई केही थाहा छैन, त्यति आउने मलाई।
थाहा नभए त्यो थाहा हुने भने चाहिँ इज्जत गर्नु त्यति खुसी हो क्या। म जति मान्छे भए जति इज्जत गरेको मलाई धेरै राम्रो लाग्छ। म जस्तो मान्छे नभए पनि मभन्दा खेल्न राम्रो मान्छे।
अब हेर होइन, अब तिमीलाई गेमको भित्रको कुरो थाहा छ, कस्तो स्ट्राटेजीले कुन प्लेयरले खेल्छ त्यो तिमीलाई थाहा छ, अनि तिमीलाई फेभरेट लाग्ने हो। अब हाम्रो चाहिँ के हो भन्दा चर्चामा जो छ त्यही फेभरेट लाग्ने हो भाइ राजा, हो कि होइन? हो हामीलाई अब
जित्नको लागि मनपर्छ। पारस खड्काले आफ्नो कति उ गरेर पारस खड्का हो क्या अरू देशको, तर पारस खड्काले असाध्यै खेल्न पर्छ कि उसले अरूलाई चान्स दियो क्या, अरूलाई चान्स दियो, मौका।
तिमी जाऊ।
अब यो सन्जु लामिछाने दिलीप दाइ अरूको मान्छे त्यो मलाई धेरै राम्रो लाग्छ। नेपालको भनेको सबैको लागि अब
ल
नेपालको लागि चाहिँ
अहिले तिमी कति वर्षको भयो?
म अहिले 11।
11 वर्षको। तर तिम्रो यतिको सोच पुग्नु भनेको नि भाइ एकदम ह्याट्स अफ यार भाइ तिमीलाई है।
म एउटा कुरा भन्छु, मैले जस्तो नेपाल टिममा जस्तो नयाँ आएको होइन, म नेपाल टिमदेखि खेल्दैन, अरूले मेरो लागि नेसनल गर्छ, तर म गरिबहरूलाई सिकाउँछु। म नेसनल टिममा गएर मेरो किनभने आफ्नो एकाडेमी
हो हो
उनीहरूलाई नेसनल टिममा
यार, ह्याट्स अफ यार। तिम्रो दिमाग कहाँनिर हो तिम्रो? यहीँनिर हो?
पछाडिदेखि लग्नु होइन, यहाँनिर पछाडि यतादेखि पछाडि नै जान्छ क्या।
हो लगिदिन्छु यार तिम्रो, तिमी भन क्या यार राजा यार, तिमी यार भविष्य भोलि यार तिमीले देश चिनाउने तिमीले हो यार, मैले तिमीलाई नपुऱ्याएर हुन्छ त, तिम्रो घरभित्र पुऱ्याइदिने हो नि।
इज्जत गर्नु
हजुर भाइ यार, तिमीलाई इज्जत प्लस तिमीलाई माया यार, यत्रो धेरै माया भाइ होइन, कुरै नगर क्या भाइ यार, यति कुरा विचार गर होइन, यो कुरो कतिले भन्छन् तर होइन, मलाई भाइ बहिनीहरू त्यो गेममा होइन केहीमा बढ्यो भने एकदम मलाई खुसी लाग्छ क्या भाइ है। अनि
सबै हुन् भन्न चाहन्छु क्या म अरू
कतापट्टि तिमी यस्तो फेरि स्टिल यङ छौ यार, 11 वर्ष यार, लेफ्ट
यता
यतै हो
यतादेखि जान्छु।
ल यार।
कति वर्ष हो?
यार यार हक रेस्पेक्ट यार भाइ यार तिमीलाई, तिम्रो दिमाग छ नि यतिको दिमाग चल्नु भनेको ऊ हेर यति पैसा, अब हक रेस्पेक्ट यार तिमीलाई होइन।
25 हुन्छ।
अनि तिमीलाई एकाडेमिकमा कसले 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 मम्मी बाबाले पैसा दिने हो कि तिमीलाई कुनै क्लबहरू कोहीले डोनेसन गरेर सिकाइरहेछन्?
होइन, म आफ्नो अङ्कलसँग बस्छु, मम्मी गाउँमा बस्नुहुन्छ, ड्याडी बिजनेसम्यान हो।
हो ओके ल यार एकदम मलाई 50 रुपिज मात्रै देऊ, त्यो हक तिमीलाई होइन, चक्लेट खाऊ होइन, एकदम राम्रो खेल है, राम्रो प्र्याक्टिस गर, एकदम big respect, big respect अनि माया है ब्रदर होइन, एकदम तिमी एकदम चाइल्डहुडबाट
सबैले मलाई support गरे, म धेरै खुसी छु। खुसी भएको कि सबैले मलाई अघि आउँदाखेरि नै सपोर्ट गरेर, सबैले सपोर्ट गरेर।
ल है त बाबु राजा है त। ल यार आज एकदमै यङ गाई चाहिँ अब क्रिकेट प्लेयर भेट्यो, यङ एकदमै यङ बिचरा 11 वर्षको रे, तर उसको दिमाग भनेको हाम्रो भन्दा पनि एकदम ब्रिलियन्ट छ है। एकदम मलाई गाइज ब्रिलियन्ट लाग्यो होइन ऊ भाइलाई होइन देखेर एकदम खुसी लाग्यो भाइलाई देखेर। अनि अब उसले चाहिँ देशको लागि खेल्छु भन्छ यार त्यत्रो भाइले होइन, अनि मलाई एकदमै खुसी लाग्यो। अब के भन्ने अब यार, मैले अब सवाल अब रोजीरोटीको छ होइन, नभए भने यस्तो भाइहरूलाई अब हामीले सक्ने सपोर्ट गर्ने हो। एकदम यङ गाई यार, एकदम young guy, love of love यार भाइलाई। ओके thank you guys. आजको अब कन्टेन्ट चाहिँ अब कहाँको क्रिकेट स्टेडियमबाट लिएको भाइलाई है, एकदम अहिलेबाट रोज प्र्याक्टिस गर्दो रहेछ भाइले होइन, एकदम खुसी लाग्यो। अब यत्रो भाइहरू यार क्रिकेटको लागि प्र्याक्टिस गरिरहेछ, नेसनल पछि खेल्छु भनेर, सही लाग्यो भाइलाई।